नमस्कार, म विष्णु प्रसाद चौबे चतुर्वेदी, कपिलवस्तुवासी हो। कपिलवस्तु नगरपालिका 1 नम्बर वडा, जहाँ राजा शुद्धोधनको राजधानी तिलौराकोट, म त्यहाँको बासिन्दा हो। बालमैत्री स्थानीय शासन सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले मलाई बालमैत्री राष्ट्रिय सहजकर्ताको रूपमा तयार गरी म देशभरि परिचालित छु। बालमैत्री स्थानीय शासन खास गरेर सरिलो, सजिलो, सही शब्दमा बुझ्ने हो भने स्थानीय तहलाई बाल अधिकार युक्त र सुशासन युक्त, सामाजिक विकासमा समृद्धि र बाल अधिकारलाई सुनिश्चित गर्ने एउटा राष्ट्रिय अवधारणा हो र यसले बालबालिकाहरूको उमेर क्षमता अनुसारको व्यवहार गर्दछ, जसले गर्दा के हुन्छ भने अन्तिममा हामी दिगो विकास लक्ष्यमा यसले टेवा पुर्याउँछ र स्थानीय तहको शासन प्रक्रिया सञ्चालनमा यसले मद्दत गर्छ। यो यस्तो अवधारणा हो जसले बाल अधिकारलाई सुनिश्चित गर्दै सभ्य, सुशील, मर्यादित नागरिकको उत्पादन गर्छ र यसले गर्दा धेरै जसो विषयहरूमा यसले सकारात्मक असर पार्छ र यसले के गर्छ भने स्थानीय सरकार सञ्चालन परिच्छेद 3 दफा 12 को गाउँमा वडा बालमैत्री बनाउने व्यवस्था छ, जस अन्तर्गत जनप्रतिनिधिहरूको काम कर्तव्य अधिकार अर्थात् वडा समितिको काम कर्तव्य अधिकार अन्तर्गत वडा बालमैत्री बनाउने व्यवस्था छ। जनप्रतिनिधिहरूको काम कर्तव्य अधिकार यसले सञ्चालनमा, कार्य सम्पादनमा ठूलो योगदान गर्दछ। हो, यहाँहरूले उठाउँदा यो प्रश्न अत्यन्त सान्दर्भिक, अत्यन्त महत्त्वपूर्ण रह्यो। जहाँ बालमैत्री स्थानीय शासन सघन रूपले अवलम्बन, कार्यान्वयन, घोषणा र दिगोपना हुन्छ, त्यहाँ विशेष गरेर चारवटा विषयमा यसले जिरोदेखि यसले राम्रो काम गर्छ। जस्तै बाल विवाह, बाल श्रम, निकृष्ट बाल श्रम, हिंसा, बाल कुलत जस्ता यो बालमैत्री स्थानीय शासनले के गर्छ भने यसलाई जरैदेखि निर्मूल गर्नको लागि यसले उपाय खोज्दै खोज्दै जान्छ। अब उदाहरणको लागि हिँड्नुहुन्छ भने अहिलेसम्म 20वटा स्थानीय तहहरू बालमैत्री भइसकेको जानकारीमा छ र त्यो 20वटा एकरूपताले हिँडिरहेको अवस्था छैन। जस्तै समय, परिवेश, त्यहाँको गाउँ ठाउँ, त्यो वातावरण अनुसार अब स्थानीय तहहरूले यसमा कति रुचि लिएर काम गरिरहेको छ। जस्तै अब पूर्वाधारमा जति रुचि हुन्छ नि, सामाजिक विकासमा त्यति रुचि मैले देखिनँ। तर जहाँ जहाँ बालमैत्री स्थानीय शासन नीतिगत, प्रक्रियागत अवलम्बन, कार्यान्वयन, घोषणा, निरन्तरता छ, त्यहाँ बाल विवाह 20 वर्ष मुनिको विवाह गर्छु भनेर 100 पटक मान्छेले सोच्नुपर्ने हुन्छ। र यो यस्तो चिज हो, यो सामाजिक कुरा हो। जस्तै बाल विवाह, बाल हिंसा, बाल श्रम, बाल कुलत आज जिरो छ, राति बिहान भइदिन्छ। यो निरन्तर चलिरहने प्रक्रिया हो।
सूर्यविनायकको अवस्था कस्तो पाउनुभयो?
सूर्यविनायकको अवस्था भर्खरै मैले सूर्यविनायकमा टेकेको। सूर्यविनायकमा मैले यस्तो सरस्वती हेर्दाखेरि, एउटा सामान्य रूपले अब्जर्भ गर्दाखेरि यहाँ मैले जनप्रतिनिधि र प्रशासक जो विभागीय प्रमुखहरू मैले यसमा रुचि पाएँ र यो कुनै नयाँ काम होइन। बालमैत्री स्थानीय शासन कुनै योजना, परियोजना, कार्ययोजना होइन। यो जनप्रतिनिधिहरूको काम कर्तव्य अधिकार अन्तर्गत नै हो। विभागीय जुन विषयगत शाखाहरू उहाँहरूले गरिँदै आएको काम हो। यसले नयाँ कुनै गर्दैन, तर यसले के गर्छ भने कागज, व्यवहार र बोलीमा गर्छ। र हेर्दाखेरि सूर्यविनायक नगरपालिकामा धेरै जसो सूचकहरू मैले पुरा भएको देखेको छु, तर त्यसलाई पुरा भयो भनेर खाकामा प्रक्रियागत राख्न बाँकी छ र यसले कम्तीमा 3 वर्ष यसले समय लिन्छ अनि बल्ल सार्थक बालमैत्री स्थानीय शासनयुक्त वडा नगर बन्छ। धन्यवाद। Thank you so much. गाउँपालिका, नगरपालिका वडामा बालमैत्री स्थानीय शासन संस्थागत प्रबन्ध सम्पर्क व्यक्ति तोक्ने। अब आयो कुरो, ध्यान दिनुहोला। अब म कसलाई भनौँ, अब नगर प्रवक्ताज्यूलाई नै सबै कुरा भन्दैछु, दसैँवटा वडाको जिम्मा लिनुहोला। नगरमा महिला तथा बालबालिका शाखा प्रमुख सीएफएलजी नगर सम्पर्क व्यक्ति तोक्ने हो। अनि एउटा ठुलो कोठामा उहाँको बालमैत्री सम्पर्क शाखाको नेमप्लेट र सारा भित्ताभरिमा अध्ययन सामग्री हिजो हेर्नुभयो नि, र आज त्यो पनि देखाउँछु। यो भयो। त्यसपछि वडामा 4 जना वडा सदस्यहरू मध्ये ध्यान दिनुहोस्, हो त्यही लगाइदिनु बाबु, हो हल्ला नगरिकन 4 जना वडा सदस्य मध्ये सुनिराख्नु होला। वडाबाट पारित हुन्छ, कार्यपालिकाबाट स्वीकृत हुन्छ, अनि त्यो अनुसार वडाले विनियोजन गरेर वर्षेनी काम गर्नुपर्ने पक्कै होला। छैन भने बालकोष सञ्चालन कार्यविधि असारभित्र त्यसमा हामी आह्वान गर्छौँ कि यो बालकोषमा आज प्रक्रिया बताउँछु। त्यो काम गरिसकेपछि सार्थक होस्, खर्च नहोस्, लगानी होस्, मैले त्यो निवेदन गरेँ। लगानी योजनामा आधारित भई बालमैत्री स्थानीय शासन सूचक प्राप्त गर्न क्षेत्रगत क्रियाकलापको तयारी गर्ने। तिमीहरूको खानपानको लागि भेस्टे यो तरकारी बालीको लागि मैले नमुना केही गर्न चाहन्छु। अनि करेसा बारीका कुराहरू ठुलो भएर जान्ने काम सानै उमेरमा जान्ने। यो नगरमा प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा बालमैत्री स्थानीय शासन कार्यान्वयन सहजीकरण समिति गठन। अनि काम कसले गराउँछ? प्रमुख प्रशासकीय अधिकृतले। किन विषयगत शाखा कुनै एउटा टोलको कुनै एउटा वडाको जनता आधारभूत विद्यालयमा खाने पानी छैन, शौचालयमा पानी छैन, 2000 लिटरको पानी ट्याङ्की जानु पर्यो। कार्यपालिकाको बैठक बस्न टाढा छ। प्रमुख प्रशासकीय अधिकृतले मेयर साहबसँग सल्लाह गरेर विभागलाई जिम्मा ल